र हामीलाई माया गरेर पाल्नुभएका सम्पूर्ण हाम्रा आमन्त्रित महानुभावलाई हामी सप्तक साङ्गीतिक समूहको पक्षबाट न्यानो अभिवादन जनाउँदछौँ। र आजको हाम्रो यस कार्यक्रमको मुख्य अतिथिको आसनमा पण्डित जवाहरलाल नेहरू उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक, एक समाजसेवी तथा हाम्रो यस क्षेत्रका अभिभावक श्री पुलक मोक्तानज्यूलाई आजको मुख्य अतिथिको आसन ग्रहण गरिदिन हामी यहाँबाट हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी हामीलाई माया गरेर आउनुहुने, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने, विभिन्न समाजलाई प्रतिनिधित्व गरेर आउनुहुने समाजसेवीहरू, उहाँहरूलाई पनि हामी सप्तक साङ्गीतिक समूहको पक्षबाट हार्दिक स्वागत अभिनन्दन जनाउँदछौँ। र हाम्रा निमन्त्रित श्री सञ्जय सुब्बाज्यूलाई पनि हामी सप्तक साङ्गीतिक समूहको पक्षबाट माल्यार्पण गरिरहेका छौँ। र यसरी नै दार्जिलिङबाट पार्नुभएका एक आध्यात्मिक चिन्तक, गीतकार, सङ्गीतकार र हाम्रा आजका अतिथि श्री बुद्ध पाखरिनज्यूलाई पनि हामी हार्दिक स्वागत अभिनन्दन जनाउँदै माल्यार्पण गरिरहेका छौँ। र आजका मुख्य अतिथि तथा हाम्रा विशिष्ट अतिथिलाई दीप प्रज्वलन गरिदिन हार्दिक अनुरोध गर्दछौँ तथा आदिकवि भानुभक्त आचार्यको दिनुभएको जुन योगदान छ त्यसलाई हामी कदर गर्दै विश्वभरिका हामी नेपाली गोर्खा जातिले आज उहाँलाई स्मरण गर्ने गर्छौँ।
13 जुलाई 2024 210औं आदिकवि भानुभक्त जयन्ती एवं सप्तक साङ्गीतिक समूहद्वारा निर्मित एउटा नयाँ म्युजिक भिडियोको लोकार्पण समारोहमा विशेष गरी छोटो समयमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आज हामीलाई अति स्नेह गरेर माया गरेर उपस्थित भइदिनुहुने मेरो अग्रज, अभिभावक, एक असल शिक्षक, अति प्रिय जोजो, मुख्य अतिथिको रूपमा हामीमाझ श्री पुलक मोक्तानजी हुनुहुन्छ। यहाँलाई हामी सम्पूर्ण विशेष गरी सप्तक साङ्गीतिक समूहको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छौँ। र 2014मा हाम्रो प्रथम म्युजिक एल्बम सुरु भए, त्यस पश्चात हामी अगाडि बढ्दै गयौँ। र सप्तक एल्बमको विषयमा भन्नुपर्दाखेरि हामी 7वटा सुरहरूबाट सुरु भएको सप्तक एल्बम बिचमा आएर त्यस एल्बमभित्र रहेका हाम्रा सदस्य श्री कपिल छेत्री हाम्रो साथी हुनुहुन्थ्यो, मित्र। अनि 2018को 31 डिसेम्बर भव्य रूपमा स्थापना दिवस पालन गर्ने निधो गरेको छौँ। उतार चढाउ त हुन्छ नै, कोही बेला त्यस्तै व्यस्तता हुन्छ हामी सबैको, तथापि हामीले हाम्रो क्षेत्रको निम्ति केही न केही गरौँ। सप्तक साङ्गीतिक समूहको जन्म किन भयो र हामीले के काम गर्छौँ भन्ने कुरामा अलिकति म चाहिँ जोड दिन चाहन्छु। अनि विशेष गरी यस समूहको उद्देश्य के छ भनेदेखिलाई हामी सँगसँगै यस क्षेत्रमा भएको स्पोर्ट्समा, साहित्यमा हामी यी भाइ बहिनीहरूलाई पनि एउटा मञ्च दिने हाम्रो त्यो एउटा चूडान्त हाम्रो एउटा उद्देश्य रहेको छ, हाम्रो सङ्कल्प नै रहेको छ। पुष्पन प्रधान जो अहिले जल्दो बल्दो उदाहरण हुन्छ साङ्गीतिक क्षेत्रमा, उहाँ
आदिकवि भानुभक्त आचार्यद्वारा अनुवादित रामायण जुन जन जनको जिब्रोमा थियो। विश्वभरिका सम्पूर्ण नेपाली गोर्खा हामी भाषीहरू आदिकवि भानुभक्त आचार्यको यस योगदानलाई कदर गर्दै उहाँको सम्झना स्वरूप हामी हजुरहरूको समक्षमा अब प्रस्तुत गरिरहेका छौँ रामायण पाठ।
अब हामी रामायणका सुन्दरकाण्डबाट केही श्लोकहरू पठन गर्न लागिरहेका छौँ।
समुद्र आज सहजै भन्या इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् बिरालुलाई ताही हनुमान, हे वीर हो पातरी सीताजी कन भेट्दछु अहिले, जान्छु।
र सर्वप्रथम नेपालको गण्डकी अञ्चलको तनहुँ जिल्ला अन्तर्गत रम्बा गाउँमा 13 जुलाई 1871 विक्रम सम्वत 1871 नेपाली महिनाको 29 गते पिता धनञ्जय आचार्य, माता धर्मवती आचार्यको दिव्य कोखबाट एक तेजस्वी बालकको जन्म भयो र उहाँकै नाम आजसम्म हामी हाम्रा जातीय कवि भानुभक्त आचार्यले हामी चिनिन्छौँ। र सर्वप्रथम जब उहाँ ठुलो भयो है, जब एक दिन उहाँ त्यसरी कहीँ जाँदा जाँदा उहाँले एउटा घाँसीलाई भेट्नुहुन्छ। अनि जब उहाँले घाँसीलाई भेट्दाखेरि दुई बीच वार्तालाप हुन्छ। अनि जब आचार्यले सोध्नुहुन्छ कि तपाईँले यो घाँस काटेर के गर्नुहुन्छ त भनेर जब भानुभक्त आचार्यले त्यस घाँसीलाई सोध्छ, अनि घाँसीबाट एकदमै मिठो प्रत्युत्तर आउँछ। त्यो के थियो भन्दाखेरि, म यो घाँस काटेर जति पनि मैले कमाउन सक्छु अथवा कमाउन सक्षम भइरहेको छु, त्यसको केही अंश म जम्मा गरेर राख्छु। किन जम्मा गर्नु त भनेर बात हुँदाखेरि उहाँले भन्नुहुन्छ कि जब मैले एउटा सपना बोकेको छु, त्यो सपना के हो त भनेर भन्दाखेरि त्यो जति पनि यो मेरो गाउँ छ, यो मेरो गाउँमा एउटा म कुवा खनाउँछु, जसको अनुरूप त्यो मैले बनाएको कुवामा भएको पानी प्रत्येक मानिसले पिउँछ अनि एउटा मेरो त्यो ठुलो धर्मको काम बन्न जान्छ। साथसाथै यदि म मरेर गए तापनि ती मैले खनाएको कुवाको जब जब जसले त्यो पानी पिउँछ तब मेरो सम्झना उनीहरूले गर्छ। म मरेर गए तापनि मेरो जीवन सधैँ नै अमर रहनेछ भनेर त्यस्ता ती दरिद्र घाँसी एउटा घाँस काट्ने मान्छेको त्यो उच्च विचारलाई जब भानुभक्तले सुन्छ, भानुभक्त त्यहाँ त्यही नै चकित हुन्छ। अनि उसले आफूले भानुभक्तले सोच्छ कि मनमा नै सोच्छ, अरे म धन सम्पत्तिले परिपक्व भएको एउटा ब्राह्मण परिवारमा एउटा जन्म लिएको म व्यक्ति, अझसम्म मैले यस्तो ठुलो कुरा सोचेको छुइनँ, अझसम्म मैले यो कुराहरू गर्न सकेको छुइनँ, तर आज यस घाँसीले मलाई यस्तो मिठो कुरा सुनायो, यस्तो कुरा गर्यो भनेर उहाँ चकित हुन्छ। अनि त्यही क्षणमा नै उहाँले एउटा झटपट एउटा कविताको रचना गर्छ है। अनि त्यो जुन कविता थियो, हजुरहरूलाई त्यो कविता पनि विदितै भएको होला, र पनि म है केही सायद कहीँ कतै लहरहरू भुल हुन जाला, कहीँ कतै चरण शब्दहरू भुल हुन जाला, यसमा म क्षमा प्रार्थी छु र त्यस कविता म हजुरहरू समक्ष पठन गर्न गइरहेको छु। भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम कयौँ रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरो इनार नत्र सतनपाटी कैयौँ धन र चिजहरू छन्, घरभित्र नै छन्। आज त्यस घाँसीले कसरी दिएछ अर्थी, धिक्कार हो म कन नराख्नु कृति।
र अब हामी कार्यक्रमको अघिल्लो चरणमा हाम्रो सप्तक साङ्गीतिक समूहलाई माया गरेर माया गर्नुहुने र एक समयमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हामी माझमा पनि आइसक्नुभएका नेपाली सङ्गीतका ख्यातिप्राप्त गायक, शब्दकार, सङ्गीतकार श्री पुष्पन प्रधानले हामीलाई माया गरेर एउटा भोइस मेसेज हामीलाई पठाउनु भएको छ र उक्त मेसेज हामी अब यहाँ ध्वनि प्रसारण यन्त्रद्वारा प्रसारण गर्न गइरहेका छौँ।
गुड मर्निङ, सुप्रभात सम्पूर्ण टोलीहरूमा अनि सप्तक साङ्गीतिक समूहमा, विशेष गरी तकदाह घरै हो मेरो पनि। तपाईँहरू सबैलाई धेरै सम्झना छ। भानु जयन्ती गर्नु भनेको मात्रै भानु जयन्ती होइन, यो एउटा हाम्रो सबभन्दा ठुलो सांस्कृतिक पर्व हो जस्तो लाग्छ मलाई चाहिँ। यो अब भानुभक्तलाई चाहिँ आदि कविको लागि मात्रै नहेरेर एउटा सामाजिक एउटा क्रान्तिकारीको रूपमा पनि हामी हेर्न सक्छौँ, भाषिक क्रान्तिकारीको रूपमा पनि हेर्न सक्छौँ। अनि यो नाम मात्रैले, यो नामले बनिएको स्टेजहरूले हामीले थुप्रै कलाकारहरू जन्माएका छौँ, कविहरू जन्माएका छौँ, नाटककार जन्माएका छौँ, अभिनेताहरू जन्माएका छौँ, कलाकर्मीहरू जन्माएका छौँ। र यो मञ्च भनेको नेपाली भाषी गोर्खालीहरूको निम्ति एउटा ठुलो कलाकार उमार्ने मञ्च हो। यसलाई हामीले मात्रै एउटा भानु जयन्तीसँग मात्रै एउटा सरोकार राख्नु हुँदैन। भानुभक्तको योगदान यसरी पनि छ हामी सबैको निम्ति। र अरूले जस्तो जे भने पनि हामीले चाहिँ भानु जयन्तीलाई हामी जन्मेको मञ्च सम्झनुपर्छ र यो मञ्चलाई सदैव यतिकै माया, सदैव यतिकै प्रेम दिनुपर्छ हामीले चाहिँ हाम्रो तर्फबाट। तपाईँहरूले पनि मनाउनु हुँदैछ, जति सक्दो जहाँ जहाँ भ्याउनुहुन्छ पुग्नुहोला र आफ्ना गाउँठाउँमा पनि राम्रोसँगले गर्नुहोला। शुभकामना सबैजनालाई, सबै तकदाहवासीलाई।
श्रद्धेय श्री पुष्पन प्रधानज्यूलाई हामी सप्तक साङ्गीतिक समूहको पक्षबाट यसै मञ्चबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई हामी उत्तरोत्तर उहाँको भविष्यको निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्दै अब कार्यक्रमको अघिल्लो चरणमा हामी प्रस्तुत गरिरहेका छौँ कविता गायन र हाम्रो यस क्षेत्रका नानी, हाम्रो सप्तक साङ्गीतिक समूहको एक सदस्य वाङ्गे गुरुङ, जसले सिक्किमको ई कल्चर ईश्वरमा प्रथम स्थान ओगट्न सफल भइसकेको छ, साथै सारेगामाप मुम्बईमा पनि अंशग्रहण गरिसकेको छ र उदीयमान गायक नानी वाङ्गे गुरुङलाई आफ्नो कविता गायनको निम्ति म मञ्चमा निम्ताउँदछु।
र आजको दिनमा हामीले आदिकवि भानुभक्त आचार्यलाई सम्झाउनुपर्छ, उहाँलाई पुज्नुपर्छ। अनि अब म हजुर समक्ष एउटा भानुभक्तजीको नै कवितालाई सङ्गीत माध्यममा सुनाउन गइरहेको छु र यो कविताको शीर्षक घाँसी हो। यो कविता चाहिँ पुष्पन प्रधानज्यूले सङ्गीत भरेर यसलाई गाउनुभएको थियो र त्यही गीत हजुर समक्ष म प्रस्तुत गर्न लागिरहेको छु।
भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो। म भानुभक्त धनी भइकन आज यस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सप्तला पाती केही।
चिजहरू छन् घरभित्र नै छन्। मेरा यिनार्न त सकला पाती केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ आरती, यस घाँसीले कसरी आज दिएछ आरती, यस घाँसीले कसरी आज दिएछ आरती। धिक्कार हो मकन बस्नु नराखी कृति, धिक्कार हो मकन बस्नु नराखी कृति। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। सबैलाई धन्यवाद।
आज 210औं भानुजयन्ती समारोहका सभापति महोदयको अनुमति लिँदै उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रकृति राई, छैटौँ श्रेणी अध्ययनरत सनराइज नर्सरी स्कुलका छात्राबाट हार्दिक अभिवादन टक्राउँदछु। अनि म यहाँहरूमाझ यो मेरो कविता पठन गर्न लागिरहेकी छु र भुल भएमा पहिल्यैबाट क्षमा चाहन्छु। र मेरो कविताको शीर्षक छ विद्यार्थीको सपना।
Paired.
हामी विद्यार्थी पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। हामी विद्यार्थी पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। विद्यार्थी भएर शिक्षकको महत्त्व बुझ्नुपर्छ। विद्यार्थीले नै चलाएको छ संसार, विद्यार्थीले नै चलाएको छ संसार, त्यसैको महिमा छ अति नै अपार। ठुलालाई आदर गरी सानालाई माया, ठुलालाई आदर गरी सानालाई माया, सत्य बोली सफा सुग्घर आफ्नो दायाँ बायाँ। विद्यार्थीले गर्दा बनाएका छन् ज्ञान, विद्यार्थीले गर्दा बनाएका छन् ज्ञान, त्यसैले पढाइमा दिनुपर्छ ध्यान। शिक्षा र पढाइ एकैसाथ लानुपर्छ, शिक्षा र पढाइ एकैसाथ लानुपर्छ, अनि आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुपर्छ। विद्यार्थी हुँ म, विद्यार्थी हुँ म, विद्या आर्जन गर्ने, विद्या आर्जन गरेर जाति र देशको सेवा गर्ने। आँखामा सपना, हातमा जोस, पाखुरीमा जागर। आँखामा सपना, हातमा जोस, पाखुरीमा जागर, मेरो जाति र देशलाई बनाउने छु संसार। विद्या जस्तो ठुलो धन छैन केही अरू, विद्या जस्तो ठुलो धन छैन केही अरू, जागर लगाई पढौ साथी, अल्छी हुने होइन। विद्यालय गएर नै बिताऊ दिनहरू, विद्यालय गएर नै बिताऊ दिनहरू, विद्या जस्तो यो संसारमा छैन केही अरू। विद्या आर्जन गर्नलाई अघि सरौ साथी, विद्या आर्जन गर्नलाई अघि सरौ साथी, विद्याले नै हामीलाई पुर्याउँछ माथि, विद्याले नै हामीलाई पुर्याउँछ माथि, विद्याले नै हामीलाई पुर्याउँछ माथि। धन्यवाद, शुभ दिन।
नानी प्रकृति राईलाई मिठो कविता सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको अघिल्लो चरणमा फेरि हामी हजुरहरूलाई कविता वाचन नै सुनाउनेछौँ, प्रस्तुत गर्नेछौँ र आफ्नो कविता प्रस्तुत गर्नको निम्ति म मञ्चमा सुश्री दीपशिखा प्रधानलाई निमन्त्रण गर्दछु।
13 जुलाई 2024 को दिन सप्तक साङ्गीतिक समूह तकदाह चियाबारीद्वारा सञ्चालन गरिएको नेपाली आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती समारोहमा उपस्थित मुख्य अतिथि साथै सम्पूर्ण अतिथिगणप्रति म विद्यार्थी दीपशिखा प्रधानबाट स्वागत जनाउँदै स्वयं रचित कविता पठन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ भानु तिम्रो सम्झना। भानु तिम्रो सम्झनामा, भानु तिम्रो सम्झना, भानु तिम्रो सम्झनामा एउटा कविता लेख्दैछु। भानु तिम्रो सम्झनामा एउटा कविता लेख्दैछु। तिम्रो चित्र आँखा अघि झलझली म देख्दैछु। तिम्रो चित्र आँखा अघि झलझली म देख्दैछु। कालो बिर्खे टोपी ढल्किएको माथमा, कालो बिर्खे टोपी ढल्किएको माथमा, रातो टीका निधारमा रामायण हातमा, रातो टीका निधारमा रामायण हातमा। घाँसीको वचन सुनि लोकको कर्ण भलाइ, घाँसीको वचन सुनि लोकको कर्ण भलाइ, थमायो हातमा कलम मस्तिष्क ज्ञान फलाइ, थमायो हातमा कलम मस्तिष्क ज्ञान फलाइ। लेखेर रामायण नेपालीमा, लेखेर रामायण नेपालीमा, पुर्यायो सबैको माझमा, पुर्यायो सबैको माझमा। सबैको मनमा बसेर तिमी, सबैको मनमा बसेर तिमी, अस्थायी एक साँझमा, अस्थायी एक साँझमा।
र कविताको शीर्षक छ सम्झना। कालो रातले घुम्टो ओढेको बेला, चिसो रातले सिरोटो ओढेको बेला, सम्झनाका एक मुठी बादलहरू पर्सिदिन्छ रातको एकान्तमा। छडक छिटिक पानी परेको बेला मिठो झन्झनाले झस्काइदिन्छ। अब त दिनहरू बितेर महिना वर्ष भो, तरै पनि खोइ कुनी किन सम्झनाका बादलहरूले ड्याम्म ढाकिदिन्छ। तर पनि खोइ कुनी किन सम्झनाका बादलहरूले ड्याम्म ढाकिदिन्छ। यसपालि पनि लचेपुरै फल्यो असारे आरुहरू भुइँ छुने गरी, चराचुरुङ्गीहरू उफ्री उफ्री कराउँछ आरुको बोटहरूमा बिहान अनि बेलुकी। यसपालि पनि लछेपुरै फल्यो असारे आरुहरू भुइँ छुने गरी, चराचुरुङ्गीहरू उफ्री उफ्री कराउँछ आरुको बोटहरूमा बिहान अनि बेलुकी। वरिपरिका डाँडाहरू ड्याम्म ढाके भुइँ कुहिरोहरूले, वरिपरिका डाँडाहरू ड्याम्म ढाके भुइँ कुहिरोहरूले, आज पनि त्यही सम्झनाले घुम्टो ओढेको छ दिन र रातहरू। आज पनि त्यही सम्झनाले घुम्टो ओढेको छ दिन र रातहरू। विच्छिन्न मनहरूमा नयनहरूमा, विच्छिन्न यो मनहरूमा नयनहरूमा उकुस मुकुस भएर आइदिन्छ यो सम्झना। विच्छिन्न यो मनहरूमा नयनहरूमा उकुस मुकुस भएर आइदिन्छ यो सम्झना। धन्यवाद।
श्री केशर मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको कवितामा मिठो मिठो शब्दहरू उहाँले प्रस्तुत गर्नुभएको थियो र प्रकृतिसितको प्रेम, उहाँको जुन भावनाहरू व्यक्त गर्नुभयो साँच्चै नै हृदयस्पर्शी थियो। र आदरणीय दर्शकवृन्द, अब हामी कार्यक्रमको अघिल्लो चरणमा नेपाली गीत प्रस्तुत गर्न गइरहेका छौँ र आफ्नो प्रस्तुतिको निम्ति नानी निर्वेश शासनकरलाई म मञ्चमा निम्ताउँदछु।
कसरी म भुले
छौ कोसित। पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा लिन आउने। पहिले माया मोहनी लगाउने,
यस गीतलाई खुबै मिठो प्रस्तुति, मिठो प्रकारले प्रस्तुति दिनुभएकोमा सुश्री सृष्टि प्रधानलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अनि यस गीतका शब्दकार, सङ्गीतकार श्रद्धेय श्री बुद्ध पाखरिनज्यूलाई पनि हामी जातीय टोपी अनि खदा अर्पण गरेर उहाँलाई सम्मान गर्न गइरहेका छौँ। र हाम्रा सप्तक साङ्गीतिक समूहका सभापति श्री योगेश मोक्तानको बाहुलीद्वारा श्रद्धेय गुरुवर श्री बुद्ध पाखरिनज्यूलाई न्यानो माया स्वरूप हामी जातीय टोपी तथा खदा अर्पण गर्न गइरहेका छौँ हाम्रा सप्तक साङ्गीतिक समूहका सभापति श्री योगेश मोक्तानज्यूको बाहुलीद्वारा। र आफ्नो कविता प्रस्तुतिको निम्ति श्रद्धेय सर श्री एसडी मोक्तानज्यूलाई म मञ्चमा निम्ताउँदछु।
सप्तक साङ्गीतिक टोलीका मेरा अति नै प्रिय भाइद्वारा यो प्रोग्राम अर्गनाइज गरेकोमा बेहद खुसी लागिरहेको छ। म दुखिरहेको छु, म दुखिरहेको छु, फगत म सहिरहेको छु। पेलिएर खेलिएर लुटिएर, पेलिएर खेलिएर लुटिएर गिद्धको सिनो भई हजार टुक्रामा टुक्रिएको भए तापनि, गिद्धको सिनोमा टुक्रिएर हजार टुक्रा भए तापनि म सीमारहित सिङ्गो छु, म सीमारहित सिङ्गो छु। कोरिएका सिमानाका रेखाहरू, कोरिएका सिमानाका रेखाहरू कोरिँदैछन् अनि मेटिँदैछन्। कोरिएका सिमानाको रेखाहरू कोरिँदैछ, भत्किँदै मत्किँदैछ अनि मेटिँदैछन्। तर यी धीर पहाडहरू, यी धीर पहाडहरू मुख दर्शक भई युगौँ युगदेखि चियाइरहेका छन्। दुग्ध छ छातीका हजार गहिरा खोपिल्टाहरू, दुग्ध छ छातीका हजार गहिरा खोपिल्टाहरू, बग्दछ नयनबाट अजस्र आँसुका धाराहरू, बग्दछ नयनबाट अजस्र आँसुका धाराहरू। उफ कति निष्ठुरी, उफ कति निष्ठुरी, सुन्दैनन् बुझ्दैनन्, सुन्दैनन् बुझ्दैनन्, अब म मर्दैछु भनेर, अब म मर्दैछु भनेर। सकिँदैछ डढिँदैछ, सकिँदैछ डढिँदैछ चितामा जल्दै गरेको मुर्दा सरह, चितामा जल्दै गरेको मुर्दा सरह। भो रहर छैन अब मलाई, भो रहर छैन अब मलाई, विशाल नदी भई बग्नलाई, विशाल नदी भई बग्नलाई। हत्या माया त्रासदी होइन अब यहाँ, हत्या भए त्रासदी अब होइन यहाँ, बस्नु छ शान्तिको बिगुल यहाँ, बस्नु छ शान्तिको बिगुल यहाँ, बाँच्नु छ अनि बचाउनु छ मानव जातिको अस्तित्व यहाँ, बाँच्नु छ अनि बचाउनु छ मानव जातिको अस्तित्व यहाँ भन्दै यो कवितालाई मैले यहाँ समापन गरेँ।